हामी यहाँ यसो घुमिरहेछौँ। अहिले चट्ट लगाएर यसो गऱ्यौँ भने यहाँ पौडी खेल्ने एकछिन माछाबाट ट्याक्क वाकिरहेको पानीमा होइन, गजब रहेछ ठाउँ। ट्याक्क अझ घुम्छौँ यहाँ, ट्याक्क खान्छौँ हामी, सप्राक सप्राक भात खाएर जाने अहिले। ल साथी, म खाएँ यहाँ चट्ट लगाएर अब सप्राक सप्राक खाने हेर्नुहोस्। आहा,
मेरो भ्लगमा स्वागत छ।
मेरो साथी, म माछा खाएँ अब यो सप्राक सप्राक खाएँ।
यसरी खानुपर्छ माछा खाने यसरी भेजो।
मिठो भयो। पलाएर अब यसको स्वाद लिइसकेपछि के न के हुन्छ है साथी यो। हामी यसरी घुमिरहेको छौँ साथी हो, गाह्रो छ, गाह्रो छ, हेर्नुहोस्।
हिँड्नै पर्यो,
हिँड्नै पर्यो, के गर्ने, खानै पर्यो है। बाटो कडा छ हजुर। गाह्रो छ यार, गाह्रो छ। रन्क्यो बुझ्यो, रन्क्यो, रन्क्यो बुझ्यो, रन्क्यो।
यो बाइक पिकअप त म हो यार।
त्यो देपारी बुढिया सिकुले चला त भन्न ल त।
आए त्यो आफै दिनु त
ए
यो फेरि नकिने क्या पिकअप म यार।
ngai ngali भने फेरि दिउँ ल।
अँ त्यो फिरा जान यहाँ त्यो कसरी आफै दिनु चाहिँ पिकअप म
म होला माछाले पानी खाइरहेछ त्यहाँ सोल्टी।
नि नास्रा बाटी खाइदिन्छु।
ए ठिक छ, ठिक। कार पार्किङ तल रहेछ हेर्नुहोस्, यो कार पार्किङ है, बाइक पार्किङ हुँदै यो ठाउँ आइसकेपछि अब केही न केही हुनेवाला छ है साथी हो। घरहरू ट्याक्क बनाएर रहेछ। बनाइसक्यो ट्याक्क यस गजब न।
कति दियो होला यार, यो नासेर के कार यार।
बनाइसक्यो ट्याक्क यस गजब न। इससे बिससे म जानु। ओह्राली झर्दै।
खल्ले खुल्ले मतलब हो। त्यति बेला बुलेट लाग्छ।
बर्खामा खलम प्लिने नि हो यार। खान्दुक Rainbow Trout Fish Welcome.
कति खाए लाग्छ?
हाँ? ठिक हो, ठिक हो। क्यान र सिप सेकेर स्वदेश फर्क साथी, त्यही सिप प्रयोग ठाउँ ए कडा फुरी हुँदैछ मलाई भुइँदिलो।
हिजो पहिला भुइँ आइयो।
ngam तर Gandaki हामी अब चट्ट माछा भात खान्छौँ साथी। गजब रहेछ नि। ट्याक्क माछा एउटा पानी आइरहेछ, पौडी खेल्न भनेको साथी हो। अलिक सानो रहेछ क्या, खेलिदिने भनेको यहाँ भएन। स्विमिङ पुल गर्ने भनेको, स्विमिङ गर्ने भनेको यहाँ अलि मजा आएन साथी है। गजब रहेछ ठाउँ यार। पोखराबाट नजिक रहेछ, 18 किलोमिटरबाट ट्याक्क आइपुग्दो रहेछ। ट्याक्क लगाएर फ्रेस माछा सप्राक सप्राक भात खाने हो साथी हो। गुरुङहरूको परम्परागत गोलो घरको झलक दिने ट्याक्क गजब घर रहेछ यो। I love Gandaki trout गजब रहेछ साथी ठाउँ चाहिँ। के के रहेछ यो घरमा नै हेरौँ है हामी, आइसकेपछि हेरेर जाऊँ नि त होइन। ओहो माथि ट्याक्क माउरीको घर रहेछ, स्याकु रहेछ होइन। माछा मार्नको लागि प्रयोग गरिने यो ठ्याक्कै नाम आएन, यो ठ्याक्कै यो नै रहेछ होइन। यहाँ चाहिँ ढिकी रहेछ ट्याक्क लगाएर। के के छ यो घुमाउने घर ट्याक्क लगाएर हेर्नुपर्छ यहाँ के के रहेछ हौ साथी। यस्तो दामी बनाएर रहेछ घुमाउनु घर, तर चुहिएछ यार, यहाँ पानी जमेछ। पानी जमेको भए पनि ट्याक्क हामी त्यहाँबाट यार गजब रहेछ हौ साथी। उफ उफ उफ, साँझ चाहिँ बवाल छ है यार। साथी हामी यहाँ यसो घुमिरहेको छौँ अहिले, चट्ट लगाएर यसो गऱ्यौँ भने यहाँ पौडी खेल्ने हो एकछिन। माछाबाट ट्याक्क बगिरहेको पानीमा होइन, गजब रहेछ ठाउँ। ट्याक्क अझ घुम्छौँ यहाँ, ट्याक्क खान्छौँ हामी, सप्राक सप्राक भात खाएर जाने अहिले। रमाइलो छ यस, बवाल लाग्यो साथी। पलाएर अब यसको स्वाद लिइसकेपछि के न के हुन्छ है साथी यो। ल साथी अँ खाएँ यहाँ चट्ट लगाएर अब सप्राक सप्राक खाने हेर्नुहोस्। आहा
मेरो भ्लगमा स्वागत छ।
गजब रहेछ ल।
खाइलिनु न खाइ ठिक हो यहाँ।
हँ? ए मेसो। त्यो झिँदैछ।
के लाउनु भयो?
हजुर दाइ हो त। यहाँ हिँड्नु।
अँ, हजुर। सप्राक सप्राक खाने यार।
धेरै आएको।
धेरै।
गाह्रो आएको नि हो यार। के मात्रै आएको?
ओ, पोखरा चल्यो नि।
Oh my God. सबै त्यो त कमाउनु।
पाना चाहिँ म है त।
ए ठिकै थियो नि। भुँडा के भुँडा खतरा भिडियो बनिएको छ आज ब्लग हो।
साथी, अब हामी सप्राक सप्राक खान लाग्छ। सोली सुरु गरौँ न यार।
ल सुरु एकछिन एकछिन।
अब हामी सप्राक सप्राक खाने।
सोल्टीले फोटो खिच्छ हेर।
चिचियो हो साथी, आज
मलाई खिच्दा फोटो खिच्यो।
चिचियो खाए, यति खाएपछि त ज्यान बन्ला नि होइन।
के फोटो खतरा खायो त यार।
ए तेरिमा यार,
मलाई खिच्यो मलाई। यसलाई खतरा खाइदिएँ फोटो।
ए तेरो चाहिँ के छ कति भन्नु भयो।
ल।
ए साथी, म माछा खाएँ अब यो सप्राक सप्राक खाएँ।
पिस मासु यसरी खानुपर्छ यसरी। माछा खाने यसरी भेटो।
मिठो रहेछ, मिठो रहेछ। यस करेलाको अचार, बोडी, सलाद नै खाउँ।
खाना खाइदिउँ।
मासुहरू तर झ्याउन फलाफल नबना हेर वा।
ल हुन्छ। हेलो।
टाउको हो साथी यो। गुन्द्रुकको अचार।
चिन्नै नि त। हुन्छ हुन्छ।
तपाईँ मेरो नै हुन यार।
अँ।
यस्तो ठाउँको स्विमिङ पुल गर्ने भनेको, स्विमिङ गर्ने भनेको यहाँ अलि मजा आएन साथी है। गजब रहेछ ठाउँ यार। पोखराबाट नजिक रहेछ, 18 किलोमिटरबाट ट्याक्क आइपुग्दो रहेछ। ट्याक्क लगाएर फ्रेस माछा सप्राक सप्राक भएको नि साथी हो। गुरुङहरू परम्परागत गोलो घरको झलक दिने ट्याक्क गजब घर रहेछ यो। I love Gandaki proud. गजब रहेछ साथी ठाउँ चाहिँ। के के रहेछ यो घरमा नै हेरौँ है हामी, आइसकेपछि हेरेर जाऊँ नि त होइन। ओहो माथि ट्याक्क माउरीको घार रहेछ, स्याकु रहेछ होइन। माछा मार्नको लागि प्रयोग गरिने यो ठ्याक्कै नाम आएन, यो ठ्याक्कै यो नै रहेछ होइन। यहाँ चाहिँ ढिकी रहेछ ट्याक्क लगाएर। के के छ यो घुमाउने गरेर ट्याक्क लगाएर हेर्नुपर्छ यहाँ के के रहेछ हौ साथी। यस्तो दामी बनाएर रहेछ घुमाउनु गरे, तर चुहिएछ यार यहाँ, पानी जमेछ। पानी जमेको भए पनि ट्याक्क हामी त्यहाँबाट यार गजब रहेछ हौ साथी। उफ उफ उफ, साँझ चाहिँ बवाल छ है यार।